नमस्ते, म चाहिँ भिपी रिजाल तपाईहरुको लागि चाहिँ इन्क्वायरी इमिग्रेसनको क्वेसनहरू तयार पारेर ल्याएको छु। जस्तो सबभन्दा अगाडिको छ हाम्रो एक नम्बरको क्वेसन छ ओनामाए वा नान्देसका भनेको चाहिँ सबैलाई थाहा भएको कुरो हो ल्याङ्ग्वेज पढ्नेहरूलाई। तपाईँको नाम चाहिँ के हो? त्यस्तै ब्राकेटमा छ आनातानो नामाए हो ओसेते कुदासाई भनेको तपाईँको नाम भन्नुहोस्। त्यस्तै म्योजी वा नान्देसका कुनै खण्डमा चाहिँ नाम मात्र भनेको खण्डमा म्योजी थर के हो भनेर नै सोध्न सक्छ। यसको एन्सर दिन सकिन्छ। जस्तो वतासिनो नामाए वा नानी नानी देश भन्ने नानी नानी भनेको चाहिँ डट डट हाम्रो नामहरू हाल्न सकिन्छ नानी नानी ठाउँमा। त्यस्तै अथवा यहीँ लेखेको एन्सर छ वतासी वा नानी नानी तो मौसीमास भनेको नानी नानी भनेको आफ्नो नाम राखेर तो मौसीमास भन्न सकिन्छ। त्यस्तै 2 नम्बरमा छ जिको सेउखायो ओनेगाई सिमास अथवा जिको सेउखायो ओसेती कुदासाई। जिको सेउखायो भनेको चाहिँ आफ्नो सेल्फ इन्ट्रोडक्सन हो। यसको ठाउँमा चाहिँ हामीले भन्न सकिन्छ जस्तो हाजिमास्ती राख्नुहोस् सुरुमा, त्यसपछि आफ्नो नाम राखेर तो मौसीमास अथवा देश भन्न सक्नुहुन्छ। त्यस्तै आफ्नो उमेर राखेर जस्तै 21 वर्ष हुनुभएकोले चाहिँ निजु इसाई दे भन्न पर्यो अथवा देश भन्न सक्नुहुन्छ। दे दोकुसिन देश भन्न सकिन्छ। बिहे अविवाहित हुँ भनेर बिहे हुनुभएकोहरूले चाहिँ के कुन चाहिँ मास भन्न सक्नुहुन्छ। त्यसै नेपालुजिन देश नेपाली नागरिक हुँ दोजोहरू सिकाउने गए सिमास भनेको चाहिँ भेटेर खुसी लाग्यो भनेर how do you do भनेर भन्न सकिन्छ। यति मात्र भने पनि हामीले पुग्छ। 3 नम्बरमा चाहिँ छ सेनेन गापी वा इचु देशका भनेको तपाईँको डेट अफ बर्थ चाहिँ कहिले हो भन्यो। यसको एन्सरमा दिन सकिन्छ। अब सेनेन गापी भन्यो भने चाहिँ हाम्रो डेटमा चाहिँ हाम्रो जस्तो इयर्स, मन्थ र डे सबै भन्नुपर्ने हुन्छ। र डेको लागि चाहिँ हाम्रो के छ भन्दाखेरि गर्ने तरिका, पिरियडमा गर्ने तरिका भिन्दै छ। जस्तो चुइता जिफुजुका मिखा भनेर छ, यो पढ्नुभएको छ होला, त्यही एन्सर भन्नुपर्ने हुन्छ निची नराखिकन। त्यसको लागि जस्तै 1 देखि 10 सम्म र 14, 20 र 24 चाहिँ भिन्दै छन्। अरूलाई चाहिँ अङ्क भन्नुहोस् र निची जोडे हुन्छ। जस्तो सेनेन गापी वा इचु देशका भन्यो 1989 छ भने सेन क्यु ह्याकु हाचिज्यु क्यु नेन भन्न सकिन्छ। त्यस्तै 8 महिना छ भने हाची गाछु भन्न सकिन्छ। त्यस्तै दिनको लागि चाहिँ 20 छ भने चाहिँ हाजुखा भन्नुपर्ने हुन्छ भने 21 छ भने निजु इची निची देश भन्नुपर्ने हुन्छ। जस्तो 1 देखि 10, 14, 20 र 24लाई चाहिँ निची राखिरहनु पर्दैन। त्यस्तै अर्को क्वेसन यसमा छ ब्राकेटभित्र तान्जियो विवाह इचु देशका भनेको तपाईँको डेट अफ बर्थ चाहिँ कहिले हो भनेको यसमा चाहिँ हाम्रो वर्ष नभनिकन महिना र दिन मात्र भन्न नि मिल्छ। त्यस्तै तान्जियो नो he वा इचु देशका भनेको तपाईँ जन्मिएको दिन चाहिँ कहिले हो भनेको हो यो पनि। त्यस्तै अर्को क्वेसन छ इचु उमारे मासिताका कहिले जन्मनु भएको हो भनेको यो पनि। अथवा उमारेता हि वा इचु देशका भनेको तपाईँ जन्मिनु भएको दिन कुन हो, एउटै सबैले एउटै जनाएको छ जन्मलाई। यति सम्झिनु पऱ्यो कि सेनेन गाबी भन्यो भने चाहिँ पुरै डेट अफ बर्थ हामीले पुरै भन्नुपर्ने हुन्छ भने अरू क्वेसनको एन्सरमा चाहिँ हामीले महिना र दिन मात्र भन्न सकिन्छ। त्यस्तै अर्को नम्बर छ, यसमा चाहिँ मैले ब्राकेटमा नाम राखेको छु। जस्तो ओतौसान भनेको चाहिँ आफूले अरूको बुवालाई भन्न पर्दाखेरि ओतौसान भनिन्छ, अरूको बुवा भन्न पर्यो भने चाहिँ। त्यस्तै ओखासान भनेर पछाडि ब्राकेटमा छ, ओखासान नि अरूको आमालाई भन्नुपर्दा ओखासान भनिन्छ। र आफूले आफ्नो आमालाई अथवा बुवालाई भन्नुपर्दा बुवालाई त चिची भयो, आमालाई अथवा मम्मीलाई चाहिँ हाहा भन्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो यहाँ मुनि क्वेसन बनाएको छु, मैले एउटा क्वेसन बनाएको छु 4 नम्बरमा, चिची अथवा हाहा भनेर दुईवटा मध्ये एउटा कुनै राखेर सोध्यो, नो नामाए वा नान देशका भन्ला, को नाम चाहिँ के हो भन्ला, चिची अथवा ओतौसान भनेर उसले चाहिँ ओतौसान भन्नुपर्ने हुन्छ, तर कुनै खण्डमा चिची पनि भनिदिन सक्छ अथवा यसको ठाउँमा हाहा अथवा ओखासान पनि भन्न सक्छ। नो नामाए वा नान देशका भन्यो भने जे सोधेको छ, चिची सोधेको छ भने बुवाको भनिदिनुहोस्, अथवा ओतौसान भनेको छ भने र हाहा भनेको छ अथवा ओखासान भनेको छ भने मम्मीको नाम भनिदिनुहोस्। र भन्ने बेलामा चाहिँ आफूले चाहिँ ओतौसान नभनिकन अथवा ओखासान नभनिकन चिची अथवा हाहा भन्नुपर्ने हुन्छ मम्मी अथवा बुवाको नाम भन्दा। जस्तो चिची नो नामाए वा भनेर आफ्नो बुवाको नाम देश भन्नुहोस्, आफ्नो बुवाको नाम पछाडि। त्यस्तै 5 नम्बरमा छ ओखाजोकु वा नानी देशका अथवा ओ भनेको चाहिँ हाम्रो परिवारमा ओ जडिएको मात्र हो, अरू केही होइन। जस्तो ओ भनेको जापानीमा ओ र गो लगाएर अलिक पोलाइट बनाउने सिस्टम छ, त्यो चाहिँ पढ्नु भएको होला अथवा नपढ्नु भयो भने पछि पढ्नुपर्ने हुन्छ। त्यस्तै ओखाजोकु वा नानी देशका भनेको तपाईँको परिवार कतिजना छन् भनेको उसले। त्यस्तै अर्को पनि छ ब्राकेटभित्र ओखाजोकु गा नानिन इमासका, परिवार कतिजना हुनुहुन्छ। यसको एन्सरमा दिन सक्नुहुन्छ वातासी नो खाजुकु गा भनेर आफ्नो परिवार सङ्ख्या जुन चाहिँ हामीले इमिग्रेसनको अथवा जापान एप्लाई गर्ने बेलामा फर्ममा भरिएको छ त्यतिजना भन्नुपर्ने हुन्छ। धेरैको खण्डमा चाहिँ जस्तो आमा बुवा र म भनेर मात्र देखाएको हुन्छ, त्यो बेलामा चाहिँ सान निन इमास भन्नुपर्ने हुन्छ। तिन भनेको सान, निन इमास भन्नुपर्ने हुन्छ अथवा देश भन्न सक्नुहुन्छ। अथवा बुवा नहुनुभएको अथवा आमा नहुनुभएकोहरूले चाहिँ दुईजना तिनजना कति देखाउनु भएको छ त्यही अनुसार सङ्ख्या राख्न पऱ्यो, मेन सङ्ख्या राखेर भन्न सक्नुहुन्छ। त्यस्तै 6 नम्बरमा छ ओखाजोकु नि दारे दारेगा इमासका, तपाईँको परिवारमा को हुनुहुन्छ भनेको यो अरू केही होइन। यसको एन्सर दिन सक्नुहुन्छ वतासिनो खाजुकुनी रेउसिन, रेउसिन भनेको आमा बुबा, तो वतासिका भनेको र म, इमास भनेको छु भन्ने भयो। यसको नाम दुईजना मात्र हुनुहुन्छ भने चाहिँ फुतारी भन्न पर्यो। जस्तो कसैको बुवा मम्मी हुनुहुन्न भने चाहिँ बुवा अथवा मम्मी हुनुहुन्न भने फुतारी मात्र भन्न सकियो, दुईजना देखाउनु भएको खण्डमा, अथवा जतिजना देखाउनु भएको छ त्यतिजनाको नाम सङ्ख्या ऊ भन्नु पर्यो। जस्तो हाहा भनेर भन्नु पर्यो मम्मी मात्र हुनुहुन्छ भने, बुवा मात्र हुनुहुन्छ भने चिची तो वतासी भन्नु पर्यो। त्यस्तै 7 नम्बरमा छ चिती चिची अथवा उसले सोध्ने बेलामा उता ओतोसान भन्न सक्छ, अथवा चाहिँ तपाईँको चिचीको ठाउँमा हाहा अथवा चाहिँ उसले सोध्ने बेलामा ओखासान भनेर पनि क्वेसन गर्न सक्छ मम्मीको लागि। नो सिगोतो वा नान्देसका भनेको चिची नो सिगोतो वा नान्देसका भनेको बाबाको जागिर चाहिँ के हो, अथवा ओतोसान नो चिची वा सिगोतो वा नान्देसका भनेको बुवाको जागिर चाहिँ के हो भनेर सोधेको हो। जस्तो आमाको सोधेको छ भने पनि यसरी नै अगाडि चिचीको ठाउँमा परिवर्तन मात्र हुने हो, अरू केही हुँदैन। यसको एन्सर दिन सकिन्छ चिची भन्नु पऱ्यो आफूले आफ्नो बुवालाई भन्दाखेरि चिची नो सिगोतो वा नौग्यो देश भन्नु पऱ्यो। अब नौग्यो भनेको चाहिँ एग्रिकल्चर, यदि एग्रिकल्चर गर्नु कृषक हुनुहुन्छ भने चाहिँ नौग्यो भन्न सकिन्छ, अरू कुनै हुनुहुन्छ भने अरू कुनै भन्न सकिन्छ, देश भन्न पऱ्यो लास्टमा। त्यस्तै 8 नम्बर छ दोकोनी सुन्दै इमासका कहाँ बस्नुहुन्छ भनेर सोधेको हो। त्यस्तै अर्को ब्राकेटमा क्वेसन छ जिउस्यो हो ओसिएते कुदासाई भनेको एड्रेस भन्नुहोस्। त्यस्तै सुन्दे इरुबास्यो वा दोको देशका भनेको चाहिँ तपाईँ बस्नुभएको ठाउँ चाहिँ कहाँ हो भन्ने भयो यसले चाहिँ, अथवा ओसुमाई वा दोको देशका अथवा सुन्दे इरुबास्यो नो नामाए वा नान्देशका भन्यो भने तपाईँको बस्नुभएको लोकेसनको नाम के हो भन्ने क्वेसन हो। यसमा आत्तिनु पर्दैन, आफू जुन चाहिँ फर्म भर्नुभएको छ पर्मानेन्ट, त्यही पर्मानेन्ट एड्रेस भनिदिन मिल्छ। जस्तो वतासी वा अब नारायणघाट छ भने नारायणघाट कु नो भनेर भन्न सकिन्छ, कु भनेको अञ्चल जस्तै हो। नो नि सुन्दे इमास भनेको सुन्दे ओरिमास भनेको चाहिँ अझ पोलाइट हो, इमास भन्न सकिन्छ। त्यो ठाउँमा चाहिँ नारायणघाट नो जस्तो पुलचोक छ भने पुलचोक नि सुन्दे इमास, अथवा तपाईँको एड्रेस जुन भन्नुभएको छ त्यो मात्र सर भन्न सक्नुहुन्छ। त्यस्तै 9 नम्बर छ अनातागा बेङ्क्योसिता अथवा अनातागा मानन्दा भन्न सक्छ उसले ब्राकेटमा रहेको स्योगाको नो नामाए हो ओसेते कुदासाई भन्न सक्छ। भनेको तपाईँले अध्ययन गर्नुभएको चाहिँ एलिमेन्ट्री लेभल जुन चाहिँ हाम्रो 1 देखि कति 8 सम्म हुन्छ क्या हो, त्यतिसम्मको स्कुलको नाम भन्नुहोस् भनेको। र ब्राकेटभित्र राखेको छ चिउगाको, चिउगाको भनेको चाहिँ जुनियर हाई स्कुल जुन चाहिँ 10 सम्म मात्र हुन्छ। त्यसपछि कोको गाको भनेको चाहिँ यो चाहिँ तपाईँको +2 अथवा निहोङ्गो गाको भनेको जापानिज भाषा अध्ययन गर्नुभएको स्कुल जुन चाहिँ नेपालमा छ। अथवा यसको ठाउँमा सेनमोन गाको पनि भन्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले सब्जेक्ट चुज गरेर पढ्नुभएको छ त्यो सब्जेक्ट चुज गरेर पढ्नुभएको कलेजलाई पनि सोध्न सक्छ। अथवा दाइगाको तपाईँले यदि ब्याचलर मास्टर गर्नुभएको छ भने जस्तो दाइगाको भनेको चाहिँ युनिभर्सिटी भनेर सोध्न सक्छ। यसको एन्सर चाहिँ तपाईँले नेक्स्टमा पाउनुहुन्छ है त, नेक्स्ट उसमा। त्यही भएर यो माथिको स्योगाको ठाउँमा यो चिउगाको, कोको गाको र निहोङ्गो गाको जुन सोध्न सक्छ, यो हामीले क्वेसनमा त्यति मात्र बुझ्नु पऱ्यो कि त्यो कलेजको नाम भनेको भनेर सोध्नु पऱ्यो। त्यस्तै यसमा आत्तिन पर्ने केही पनि छैन। हामीले सबै क्वेसनहरू चाहिँ इमिग्रेसन अथवा जापान एप्लाई गर्ने बेलामा फर्ममा जुन भरिएको छ त्यही फर्ममा हेरेर हामीले भन्नुपर्ने हुन्छ, अरू कहीँ हेर्नुहुन्न। जस कसैको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो बुवा कृषक हुनुहुन्छ तर बिजनेसम्यान देखाएको हुन्छ, देखाउने बेलामा चाहिँ बिजनेसम्यान देखाएको हुन्छ, तर ओरिजिनल हामीले नभनिकन जुन चाहिँ फर्ममा भरेको छ त्यही भन्नुपर्ने हुन्छ हामीले यसमा इन्क्वायरीमा चाहिँ। यो चाहिँ पहिलो हो जुन चाहिँ 1 नम्बरदेखि 9 नम्बरसम्म भयो। यसको एन्सर 9 नम्बरको एन्सर चाहिँ नेक्स्टको भिडियोमा हुनेछ। त्यसैले यसलाई सब्सक्राइब गरिदिनु होला अथवा यो राम्रोसँग अध्ययन गर्नुहोला, हेरिदिनु होला। Thank you. अरिगातो गोजाइमासु। नमस्ते, म चाहिँ भिपी रिजाल, तपाईँहरूको लागि चाहिँ इन्क्वायरी इमिग्रेसनको क्वेसनहरू तयार पारेर ल्याएको छु। जस्तो सबभन्दा अगाडि।